अब हामी सबैलाई थाहा नै छ, शाक्यमुनि बुद्ध लुम्बिनीमा जन्म लियो र इन्डियामा निरञ्जनमा 6 वर्षसम्म तपस्या गर्यो। बुद्धगयामा गएर चाहिँ उहाँले चाहिँ ध्यान गरेर बुद्धको ज्ञान प्राप्त गर्यो। त्यसपछि अनि उहाँले जम्मा 7 हप्तासम्म उहाँले धर्म प्रचार गर्नु भएन। त्यो नगर्दाखेरि अनि ब्रह्मलोकबाट ब्रह्माजी अनि इन्द्र भगवान 33 कोटीबाट अनि इन्द्र भगवान आउनु भएर चाहिँ यो संसार एकदम दुःखमा फसिरहेको छ, अन्ध छ, त्यसलाई तपाईँले उद्धार गरिदिनु पर्यो भनेर बुद्धले प्रार्थना गरेपछि अनि उहाँले स्वीकार्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ यो बनारस वाराणसी भन्छ, त्यहाँ चाहिँ धर्मदेशना दिनुभयो। सुन्दैछ? कसरी सुन्दैछ? ल ल ल, ओके। सुनेन भने हात उठाउनु है फेरि। ल, यहाँ काँटी अलिकति यो भइरहेछ, यहाँ सुकेको छ कि। अनि बनारसमा शाक्यमुनि बुद्धले सबभन्दा अगाडि धर्म प्रचार गर्दाखेरि आर्य चार सत्य भन्ने छ नि, हो त्यो, त्यसको धर्म देशना दियो त्यो सबभन्दा अगाडि। अनि त्यसखेरि अब मनुष्य 5 जना मात्रै थियो। त्यो 5 जना पनि उहाँकै साथी थियो पहिले, उहाँसँगै 6 वर्षसम्म ध्यान गरेको थियो। अनि शाक्यमुनि बुद्धलाई थाहा छ अब भविष्य के हुन्छ भन्ने कुरा, उनीहरू 5 जना थाहा थिएन। अनि शाक्यमुनि बुद्ध चाहिँ 6 वर्षपछि उहाँहरूले के बाचा गरेको छ भने जबसम्म ज्ञान प्राप्त हुँदैन त्यतिसम्म हामी खाना नखाउँ भनेर चाहिँ ध्यान गरेको थियो। अनि 6 वर्षपछि शाक्यमुनि बुद्धले चाहिँ अब उहाँ ध्यानबाट जगेर चाहिँ अनि उहाँले चाहिँ एउटा सुजाता भन्ने एउटा महिलाले उहाँलाई करुणा चढाउनु भयो। दुधबाट बनाएको करुणा चढाएपछि उहाँले ग्रहण गर्नुभयो। भयो। त्यो हुँदाखेरि चाहिँ उनी 5 जनाले ल तपाईँ ज्ञानै प्राप्त नगरी खाना खानुभयो, अब तपाईँसँग नबस्ने भने उनीहरू छुटेर गयो। छुटेर कहाँ गएछ, ठ्याक्कै फेरि बनारसमा पुगेछ उहाँहरू। अनि शाक्यमुनि बुद्ध त्यहाँबाट चाहिँ बुद्धगयामा त्यहाँ बोधि वृक्ष भन्ने छ, हो त्यो बोधि वृक्षको छेउमा गएर चाहिँ उहाँले चाहिँ के सोच्यो भने अब म मेरो शरीर सबै यहाँ कुहिए पनि भयो, मेरो हड्डीहरू सबै टुटिए पनि भयो, जबसम्म बुद्धको ज्ञान प्राप्त हुँदैन त्यतिसम्म चलमल गर्दैन भनेर उहाँले यो बुद्ध पूर्णिमाको बेलुका त्यहाँ तपस्या गर्नुभयो, उहाँ ध्यान गर्नुभयो। अनि ध्यान गर्दाखेरि चाहिँ अनि उहाँले के सोच्यो भने अब म त्यसै ध्यान गरेर बुद्ध ज्ञान प्राप्त गर्दा हुँदैन, यो लोकको देवता मारहरूलाई पनि जगाउनु पर्यो भनेर उहाँको शरीरबाट चाहिँ प्रकाशहरू गएर मारहरूले जगाए। लोकको मार कामको देवताहरू यिनीहरू, मारहरू जगाउँदाखेरि मारहरू एकदम लो, यसलाई चाहिँ जसरी पनि यो के अरे ध्यान गर्नुबाट हामीले भङ्ग गर्नुपर्छ भनेर सबै मारहरू आएर चाहिँ बुद्धलाई अब उहाँको ध्यानलाई चाहिँ भङ्ग गर्नु खोज्यो, तर भङ्ग गर्नु सकेन। अन्तिममा अनि नसक्दाखेरि त्यसमा धेरै कहानी लामो छ। यिनीहरूले पहिले चाहिँ अब महिलाको रूप देखाएर चाहिँ विभिन्न रूप देखाएर उहाँलाई चाहिँ फसाउनु खोज्यो, फसेन। त्यहाँबाट के अरे त्यहाँबाट उहाँले विभिन्न तीर हान्यो, त्यसले केही पनि गर्नु सकेन, सबै फुलै फुल भयो। पछि चाहिँ अब तिमी राजाको छोरा, राजधर्म एकदम सुख गरेर बसेको व्यक्ति कसरी बुद्ध हुन्छ? बुद्ध हुनुको लागि त धेरै पुण्य कमाउनुपर्छ, अन्त मात्रै बुद्ध हुन्छ, तैँले त यस्तो पुण्य हुनु सक्दैन भनेर भन्दाखेरि बुद्धले के भने, तिमी यो लोकको के अरे मारको राजा चाहिँ तिमी पनि पहिलेको जुनीमा तिमीले दान गरेको फलमा तिमी त्यहाँ जन्मेको छ, मैले तिमीभन्दा बेसी मैले पुण्य कमाउँछ भन्नुभयो। भन्दाखेरि उहाँले के भन्यो भने मारको राजाले, ल मैले पहिलेको जुनीमा मैले के अरे पुण्य कमाएर म के अरे देवलोकको यो मारको ठाउँमा अब जस्तो त्यहाँ राजा भएको त तिमीले थाहा रहेछ, पूर्व तिमी नै भयो, अब तिमीले चाहिँ पुण्य कमाएको प्रुफ को देखाउँछ? अझ पुण्य कमाएको प्रुफ देखाउन सक्यो भने, प्रमाण देखाउन सक्यो भने तिमी हार्यौ, तिमी यहाँबाट जानुपर्छ भन्दाखेरि चाहिँ उहाँले के भन्यो भने अब यो जुन जमिन छ नि, यो जमिनले चाहिँ कसलाई पनि ढाड्दैन, यसमा राम्रो नराम्रो सबै यही नै हुन्छ। त्यसले गर्दाखेरि मेरो अब प्रमाण भनेको यो जमिन हो भने उहाँले शाक्यमुनि बुद्ध यसरी बसेको छ नि, उहाँको दायाँ हात ठ्याक्कै यो जमिनमा छुँदाखेरि, बाईमा छुँदाखेरि अनि त्यो जमिन बुद्धबाट चाहिँ अनि भूमि देवता भन्छ नि हामीले, सहिलोमा कला भूमि देवी चाहिँ अनि त्यहाँबाट उत्पन्न भयो, प्रकट भयो। प्रकट भएर उहाँले चाहिँ यो सानो माटो छ नि, माटो अलिकति हातमा लिएर के भन्यो भने यो संसारको यो पृथ्वीको जति चाहिँ माटो छ यस्तो टुक्रा टुक्रा मैले गन्ध गर्नु सक्छ, तर पनि यो व्यक्तिले पुण्य कमाएको कति छ, पुण्य कति बेसी छ भने गन्ध मैले गर्नु सक्दैन, यसले यो जसरी बुद्ध हुन्छ भनेपछि अनि त्यो मार्गो राजा चाहिँ एक लाज भएर त्यहीँ गायब भयो, हिँड्यो आफ्नो ठाउँमा। अनि त्यहाँबाट चाहिँ बुद्धले चाहिँ ध्यान गरेर बुद्धको ज्ञान प्राप्त भएको भन्ने हो त्यो भन्छ। त्यो कहानी धेरै चाहिँ थाहा पनि छ होला होइन, तपाईँलाई अब यसो सम्झाएको मात्रै। अनि त्यहाँबाट उहाँले 7 हप्तासम्म धर्म प्रचार गरेन। धर्म प्रचार नगर्दाखेरि चाहिँ अनि त्यहाँबाट ब्रह्मा आउनुभएको थियो। अनि ब्रह्माले हजुर तपाईँले धर्म प्रचार गरिदिनु पर्यो, किन देवताले थाहा छ कि अरू थाहा हुँदैन, मनुष्यले थाहै हुँदैन, बुद्धले ज्ञान कति छ भने उनीलाई थाहै हुँदैन। अब देव देवताले थाहा छ, ब्रह्मा त चाहिँ ब्रह्मलोकको राजा नै भयो। उहाँ आएर चाहिँ ल हजुर तपाईँले चाहिँ यो संसार एकदम अन्धकार छ, यहाँबाट उज्यालो पारिदिनु पर्यो, संसारको प्राणीहरू यहाँबाट चाहिँ तपाईँले मोक्ष प्राप्त गर्नुको लागि तपाईँले धर्म देशना दिनु पर्यो भन्यो। तर पनि बुद्धले केही पनि भन्नु भएन। फेरि उहाँ गएर चाहिँ के अरे 33 कोटीको राजा चाहिँ इन्द्र भगवान हो। इन्द्र भगवान पनि ल्याएर दुईजनाले नै प्रार्थना गर्नुभयो। अहिले तपाईँहरूले यो गुम्बा गुम्बामा धर्मचक्र छ नि, देखेको छ धर्मचक्र है, वरिपरि दुईटा मृग बसेको छ, बिचमा धर्मचक्र छ नि, हो त्यो धर्मचक्र चाहिँ ब्रह्माले चढाउनु भएको। अनि इन्द्र भगवानले शङ्खा चढाउनु भयो, शङ्खा एउटा शङ्खा चढाएर हजुरले जसरी पनि धर्मदेशन दिनु पर्यो भनेर चाहिँ उहाँले प्रार्थना गर्दाखेरि अनि हुन्छ भनेर अनि कुन ठाउँमा गर्ने भन्दाखेरि वाराणसीमा भन्यो। वाराणसीमा गर्ने कारण किन भनेदेखि पहिले यो भद्रकल्प भन्छ क्या, शाक्यमुनि बुद्ध स्वयंले के भनेको छ भने मभन्दा अगाडि बुद्ध कति आएको छ भन्दाखेरि गन्ध एउटा एउटा गर्ने भने जस्तै अमिताभ बुद्ध, वज्रसत्व बुद्ध भन्ने बुद्धको नाम एउटा एउटा मात्रै भनेर गने पनि कल्पौँ गर्नु पनि सक्दैन, धेरै गइसकेको छ। अनि यो भद्रकल्पमा चाहिँ जम्मा बुद्धभन्दा अगाडि तिनवटा बुद्ध गएको छ, क्रकुच्छन्द बुद्ध, अनि अर्को चाहिँ कनिका बुद्ध, अनि के अरे कश्यप बुद्ध, तिनवटा उहाँसँग चारवटा हुन्छ। उहाँले पनि धर्म चाहिँ त्यही वाराणसीमै त्यही नै सबभन्दा अगाडि धर्म देशना त्यही दिनुभएको थियो। त्यसले गर्दाखेरि अनि वाराणसी जानुभयो। अनि वाराणसीमा पुगेपछि अनि त्यो 5जना साथी पनि छुटेर गयो, उनीहरू पनि उहाँको शरणमा आएर चाहिँ अनि बुद्धले धर्म देशना दियो। धर्म देशना दिँदाखेरि अनि त्यो 5जना चाहिँ के भयो भने 5जना अरहतको ज्ञान प्राप्त भयो। अरहतको ज्ञान प्राप्त भनेको राग, रिस, अविद्या सबै त्यागेर यो संसारको दुःखबाट त्यागिसकेको, तर बुद्धको ज्ञान चाहिँ प्राप्त भएको हुँदैन। संसारको दुःख चाहिँ हुँदैन उहाँहरूले, बुद्धको ज्ञान चाहिँ उहाँले प्राप्त गरेको हुँदैन। बुद्धको ज्ञान प्राप्त गर्नको लागि चाहिँ बोधिचित्तको मन उत्पन्न हुनुपर्छ। उहाँहरूले बोधिचित्तको मन उत्पन्न गर्न सकेन। अरहतको ज्ञान प्राप्त भयो। अनि 80,000 देव देवताहरू छ नि, जस्तै ब्रह्मा लगायत इन्द्र भगवान लगायत देव देवता 80,000 छ। 80,000 त अब सामान्य कुरा हो, समग्रमा हो, अरू पनि छ, फेरि टन्नै छ त्यहाँ त, कति करोडौँ कुरा छ देवताहरू क्या। अनि उनीहरू सबैले चाहिँ बुद्धबाट चाहिँ के अरे धर्मदेशना लिइसकेपछि उहाँहरूले चाहिँ नि प्रथम दर्शन प्राप्त भयो। त्यो प्रथम दर्शन प्राप्त भयो भने देवलोक देवताहरू त त्यसै पनि शक्तिशाली छ होइन, तर उनीहरूको त्यो अरू देवतासँग मिल्दैन। अरू देवताको चाहिँ के भने उनीहरूको पुण्य सकेपछि फेरि मनुष्यमा जन्म लिन्छ कि चाहिँ प्रेतकामा जन्म लिन्छ कि चाहिँ नर्कमा जन्म लिन्छ कि पशुमा जन्म लिन्छ, तर यिनीहरू लिँदैन। अब यिनीहरू चाहिँ अब कहिले पनि नर्क प्रेतका पशुमा जन्म लिँदैन। त्यो प्रथम धर्म के अरे ज्ञान प्राप्त भइसकेपछि उहाँहरू चाहिँ कहिले पनि तल आउँदैन। अब त्यहाँबाट फेरि बुद्धको ज्ञानलाई जस्तै अब ध्यान गर्दै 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 पुण्य कमाउँदै अन्तिममा बुद्धको ज्ञान प्राप्त हुन्छ उहाँहरू पनि। बुझ्नुभयो तपाईँले मैले भनेको कुरो बुझ्यो? हो त्यो। अनि त्यसले अब त्यहाँबाट बिस्तारै बिस्तारै अब बुद्धको त्यो चेलाहरू धेरै बढेको कुरा छ। अब सबै भनेर साध्य छैन होला। अब यहाँ आजको यहाँ जुन टपिक के छ भने त्रिरत्नको शरणमा जाने, शरणको बारेमा, शरण गमनको बारेमा कुरा गर्दाखेरि त्रिरत्न भने चाहिँ अब के हो पहिले त्यो बुझ्नु पर्यो। हामीले शरणमा जाने ठाउँ चाहिँ कुन हो? विषय चाहिँ त्रिरत्न। पहिले त्रिरत्न थाहा हुनु पर्यो नि, को हो? बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, तिनवटा। हाम्रो भाषाबाट कोन्चो सुम भन्छ, साँझे कोन्चो, छो कोन्चो, घिदिङ कोन्चो, तिनवटा भन्छ होइन। हो त्यो तिनवटाको शरणमा जानुपर्छ भन्छ। तिनवटाको शरणमा जानुपर्ने कारण किन भनेदेखि चाहिँ तिनवटाको शरणमा गयो भने हामी छिटै बुद्ध ज्ञान प्राप्त हुन्छ भनेछ। हुन त यो संसारका प्राणीहरू अघि पछि मात्रै हो, अन्तिममा बुद्ध ज्ञान प्राप्त गर्छ। किनभनेदेखि बुद्धको लीला सत्य नै छैन, धेरै छ। विभिन्न तरिकाले चाहिँ बुद्धले चाहिँ यो प्राणीहरू डराउने यस्तो के अरे कार्य भनौँ न, लीला देखाइरहेको हुन्छ ठाउँ ठाउँमा होइन, जहाँ पनि हुनसक्छ विभिन्न तरिकाले। तर पनि त्रिरत्नको शरणमा नजाँदाखेरि अलिक ढिलो हुन्छ। त्रिरत्नको शरणमा गएपछि चाहिँ बुद्धको ज्ञान प्राप्त गर्ने निश्चित भइसक्यो, छिट्टै प्राप्त गर्ने हो त्यो। अनि त्यसमा चाहिँ अब बुद्ध रत्न, धर्मरत्न अनि सङ्घरत्न भन्ने तिनवटा हो। बुद्ध रत्न भने चाहिँ बुद्ध शाक्यमुनि बुद्ध जस्तोलाई बोल्नु। जस्तै बुद्ध भनेको कस्तो हो भनेदेखि साधारण एउटा शान्तिको बाटो देखाउने साधारण व्यक्तिसँग हामीले तुलना गर्नु मिल्दैन क्या। जस्तै गान्धी, इन्डियामा गान्धी आएको छ नि, गान्धीजीले चाहिँ गरेर इन्डियाको त्यो इन्डिपेन्डेन्ट भएको पहिले 100 वर्षसम्म इन्डिया त अनि के अरे लन्डनको युकेको के अरे उनीहरूको मुनि बसेको छ नि पहिले होइन। तर त्यसपछि गान्धीजीले उहाँले विभिन्न तरिकाले शान्तिको के अरे तरिकाले उहाँले माग्यो। अन्तिममा इन्डियाको जुन राज्य प्राप्त भयो नि, त्योसँग चाहिँ बुद्धको तुलना हुँदैन। बुद्धको तुलना त देव देवताहरूसँग पनि हुँदैन। कस्तो भने बुद्ध भनेको जस्तै अहिले भन्यो ब्रह्माको गुरु, इन्द्र भगवानको गुरु हो, त्यसैले बुद्ध भन्नु बुझ्नु पर्यो। अब सबै बुद्ध एउटै हो, एउटै। हामी पनि भविष्यमा बुद्ध भयो भने त्यस्तै हुन्छ, त्यस्तै ज्ञान एउटै नै हुन्छ। त्यसलाई बुद्ध रत्न भन्छ। अनि बुद्धको जुन शक्ति र ज्ञान अनगन्ती छ भनेछ, धर्मको शक्ति र ज्ञान पनि अनगन्ती छ भन्छ, त्यस सङ्घको शक्ति र ज्ञान पनि अनगन्ती छ भनेछ। त्यस्तो ज्ञान गुण अनगन्ती भएको त्यसमा शरणमा गयो भने हो त्यसको पुण्य पनि अनगन्ती प्राप्त हुन्छ भनेछ हामीले। थाहा पाउनुभयो तपाईँले होइन? हो। अब शरणमा के हो? बुद्ध धर्म सङ्घ, त्यतै बुझ्छ नि। अब हामीले बुद्ध शरणम गच्छामि, धर्म शरणम गच्छामि, सङ्घ शरणम गच्छामि भन्दै सबैले थाहै छ होइन, धेरै थाहै हुन्छ त्यो हो त्यो। अनि अब बुद्धले के भनेछ भने यो जुन हिन्दूको धर्म छ नि, हिन्दू धर्म पनि एउटा अलिक लामो खालको बाटो हो भनेछ। किनभने हिन्दूको धर्म होस् कि अथवा अरू धर्म होस्, काटमार गऱ्यो भने, बलि चढाउने अथवा कुनै काटमार गऱ्यो भने त्यो धर्मले कहिले पनि स्वर्ग पुग्दैन, त्यो नर्कमा जाने हो। सबै देवता नाममा काटमार गर्छ नि, त्यो कहिले पनि मान्छे स्वर्ग पुग्दैन। र तर हिन्दूहरूले अहिले के अरे अहिंसावादी हिन्दू पनि टनै छ। जस्तो जैनहरू हुन्छ, जैनहरूले मासु खाँदैन, काटमार कहिले पनि गर्दैन। अहिले रामदेवको पार्टीहरू छ नि, तिनीहरूले कहिले पनि काटमार गर्दैन। साउथ इन्डियाको हिन्दूहरूले कुनैले काटमार गर्दैन, मासु खाँदैन। तिनीहरूले चाहिँ तिनीहरू नर्क जाँदैन। भविष्यमा मनुष्यको रूप प्राप्त गर्ने, देवलोकमा जान सक्ने शक्ति उनीहरूसँग पनि हुन्छ, हिन्दूको धर्म पनि हुन्छ। तर बुद्धको ज्ञान प्राप्त गर्नुलाई चाहिँ बुद्धको शरणमा जानुपर्छ। बुद्धको शरणमा नगइकन त्यो ज्ञान चाहिँ प्राप्त गर्न सक्दैन त्यो हो। त्यसले गर्दाखेरि के अरे यो लोकको धर्मको लागि त के अरे ब्रह्माजीले के को उहाँलाई के को टेन्सन छ र? उता ब्रह्मलोकै देवता हो, माथिको राजा हो। त्यही जस्तो के अरे 33 कोटको राजा त अनि इन्द्र भगवान भयो होइन, उहाँ त त्यहाँकै राजा भयो, उहाँको के को टेन्सन छ? उहाँ त त्यहाँ पुगिसक्यो नि। तर उहाँलाई थाहा छ बुद्धको शरणमा गएर बुद्धको चाहिँ ज्ञान चाहिँ लियो भने उहाँको बाटोमा प्रवेश गर्यो भने त्यसले भविष्यमा बुद्ध ज्ञान प्राप्त गर्छ भनेर उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ धर्म प्रचार गरिदियो भन्ने कारण पनि त्यो हो। त्यही जस्तो अब हामीले चाहिँ जब शाक्यमुनि बुद्ध आइसकेपछि बुद्ध यो जुन हिन्दूको जति देवताहरू छ, देवताहरू सबै बुद्धको चेला हो भनेर हामीले त्यो मान्छ। अब दुईवटा हेर्नु पऱ्यो, फेरि हिनायाना र महायानको अलिक फरक छ, थेरवाद र महायानको फरक छ। अनि महायानमा चाहिँ के भनेको छ भने जति हिन्दूको देवताहरू छ त्यो सबै बुद्धको चेला हो र उहाँहरूले पनि भविष्यमा म पुण्य कमाउँछु, बुद्धको धर्मलाई संरक्षण गर्छु भन्ने कसम खाएको छ भनेको छ उहाँले पनि। त्यसले यहाँ यो भित्र अघि यहाँ के अरे हिन्दूको देवता 8 जनाको नाम छ कि छैन यहाँ? छ नि, अष्टमङ्गलभित्र होइन। यिनीहरू लोकको संरक्षण भन्छ त्यसलाई, लोकको संरक्षण। यो लोकमा उहाँहरूले पनि प्रार्थना गरे पनि उहाँले पनि शक्ति छ, उसले पनि यो प्राणीको हित गर्छ कि त्यो हो त्यो। अनि बुद्धको अगाडि पनि उहाँहरूले भविष्यमा के अरे म चाहिँ हामीले पनि पुण्य कमाएर चाहिँ हामी पनि बुद्ध हुन्छु भनेर उहाँहरूले चाहिँ कसम खाएको छ। अब फेरि सबै भन्नु धेरै टाइम लाग्छ होला। यहाँ त उहाँहरूले बुद्धले के सोधेको, बुद्धले के आन्सर दिएको भनेर त्यसको धेरै कुराहरू छन्। अनि जस्तै महायानमा प्रज्ञा पारमिता भन्ने छ होइन, प्रज्ञा पारमिता भन्ने बुक जम्मा 12 ठेले छ, यस्तो यस्तो ठुलो। त्यसमा ब्रह्माजी, इन्द्र भगवान अनि सारीपुत्र, मौङ्गल पुत्र उहाँहरूले चाहिँ अनि बुद्धले कुरा सोध्यो, उहाँले चाहिँ आन्सर दियो। यसरी यसरी लेखेको बुक हो त्यो सबै, यस्तो गरेको छ। अनि अब चाहिँ मैले अब के भन्नु खोजेँ भने अब बुद्ध चाहिँ सबैभन्दा उत्तम अनि उहाँको शरणमा जानुपर्छ भने, किन बुद्धले चाहिँ रग रिस अभि सबै त्यागिसकेको छ। उहाँ अर्हत्य भन्दा नि ठुलो, देवलोकको देवताभन्दा त ठुलो त भइहाल्यो। अनि देवलोकको देवताहरूले चाहिँ हामीभन्दा ठुलो हो, शक्तिशाली पनि हो, तर उहाँले रग रिस अझै त्याग्न सकेको छैन। तपाईँले अहिले यो वेदहरू पढ्नुहोस् त, 4 वेदमा हेर्नुहोस्, अनि हिन्दूको गुरुहरूले सोध्नुहोस्, अनि उहाँले त रिस गर्नुपर्छ, लोभ पनि हुनुपर्छ भनेछ नि, अरूलाई चाहिँ बाण हान्नुपर्छ, अरूलाई मार्नुपर्छ भनेर लेखेको छ त्यहाँ। बुद्धले के भनेछ? अरूले हानि नगर्नु, अरूले राम्रो गर्नु, उनीहरूलाई सुख चाहिन्छ, हामीले सुख चाहिँदैन, उसले पनि सुख चाहिन्छ, हामीले दुःख चाहिँदैन थियो, उसले पनि दुःख चाहिँदैन, तर हामी सबै बराबर हो, सबैको हित गर्नु भने बुद्धले त्यो भनेछ। थाहा पाउनुभयो? त्यो फरक छ। अब त्यही जस्तो फेरि त्यसले गर्दाखेरि चाहिँ अनि यो रग रिस अविद्या सबै त्यागिसकेको चाहिँ बुद्ध हो, त्यसैले बुद्धको शरणमा जानुपर्छ भन्छ त्यो। अब धर्मको शरण के नजाने भनेदेखि धर्म, बुद्ध धर्म भने सबै प्राणीको हित गर्ने हो, एउटा कुनै जातको कुरा हुँदैन, ठुलो कुरा सानो कुरा सबै प्राणीको हित चाहिँ बुद्ध धर्मले गर्ने, अरूले गर्ने होइन। अब अरू धर्म तपाईँले पढेको हुन्छ, तपाईँ थाहा हुन्छ, कुनै धर्ममा त अब प्राणीहरू त यो त के अरे देउतालाई नि खाऊ भनी दिएको, मार भनी दिएको छ भन्ने छ होइन, त्यस्तो भनेको छ। हाम्रो त्यस्तो हामी त सबै प्राणीले राम्रो गर्नुपर्छ। त्यो पनि पहिले जुनीमा हामी जस्तो थियो, हामी जस्तो हुँदाखेरि उसले भुल गर्यो, पाप गर्यो, पाप गर्दा पापको फल भोगिरहेको हुन्छ त्यहाँ। अब त्यस्तो पापको फल भोगिरहेको प्राणीलाई हामीले किन मार्ने होइन? बिचरा भनेर सम्झेर अझ त्यसलाई त कसरी हुन्छ, हामीले त्यसलाई हेल्प गर्नुपर्छ नि, साथी गर्नुपर्छ नि। हो, त्यो बुद्ध धर्म भनेको सबै प्राणीको हितको लागि। त्यस्तै अब किरा फट्याङ्ग्रादेखि लिएर नरका कृताका पशु अनि देवलोकको देवता मनुष्य सबैको हितको लागि चाहिँ बुद्ध धर्म थियो। हो त्यो, त्यसले गर्दा धर्मको शरणमा जानुपर्छ भने। अनि सङ्घको शरणमा किन जाने भन्दाखेरि सङ्घको शरणमा जाने चाहिँ अब सङ्घको शरण, सङ्घ भने केले भन्छ भन्दाखेरि अहिले लोकमा एउटा सङ्घ छैन भने कुनै काम चल्दैन। बुद्धले त पहिले नै 25 वर्षभन्दा अगाडि नै सङ्घ बनाइसकेको छ। तपाईँ उहाँले के भने सबभन्दा अगाडि भिक्षुको सङ्घ बनायो। भिक्षुको सङ्घमा कति हुने कम्तीको 4 जना हुनुपर्छ भनेछ।
चारजना भइसकेपछि तिनजनाले जे डिसिजन गर्यो त्यही हुनुपर्छ भनेको छ। ल हेर्नु, अहिले हाम्रो संसारमा त्यही हो नि। यहाँ त कमिटी भन्छ, के भन्छ, सङ्घ भन्छ होइन। त्यो कमिटी भने नै सङ्घ हो क्या। अब फेरि अहिलेको यो कमिटी र त्यो सङ्घमा अलिकति फरक हुन्छ। त्यो सङ्घमा चाहिँ के भने धर्मको लागि एउटै सोच राख्ने, सबैले धर्मको लागि एउटै सोच राख्ने, त्यसलाई सङ्घ हो, त्यो सङ्घ भन्छ। हो, त्यो चाहिँ सङ्घ चाहिँ के हो भनेदेखि त्यो सङ्घ भने चाहिँ अब व्यक्ति भयो। व्यक्तिले चाहिँ के गर्छ काम भन्दाखेरि बुद्धले देखाएको मार्गलाई, धर्मलाई सुनान गर्ने, मनन गर्ने, भावना गर्ने होइन, त्यो अरू प्राणीलाई प्राणीको हितको लागि देखाउने हो, त्यसलाई सङ्घ भन्छ। अब त्यो सङ्घ भने अब जस्तै हिनयानको सङ्घ हो भने चाहिँ हिनयानको सङ्घमा चाहिँ भिक्षु हो र भिक्षुनी हुनुपर्छ, अरू सङ्घ हुँदैन। महायानको सङ्घमा चाहिँ तपाईँहरू जस्तो गृहस्थी सबै सङ्घ हुन्छ। जसले राम्रो सोच राख्छ, जसले राम्रो विचार राख्छ, त्यो सबै सङ्घ हो। त्यो त्यसले महायानमा त्यो भनेको छ। त्यसले गर्दाखेरि महायानको तपाईँहरू सबै अब तपाईँले गृहस्थी त्यागेर चाहिँ विश्व गर्नु सक्छ भने त भन्नु सक्दैन है सबैले। तर पनि तपाईँहरू के हुनुपर्छ भने महायानको सङ्घ हुनु सक्नुपर्छ। महायानको सङ्घ हुनुले के हुनुपर्छ भनेदेखि सबभन्दा अगाडि सबै प्राणीले के चाहिँदैन? दुःख चाहिँदैन, मलाई पनि दुःख चाहिँदैन। सबै प्राणीले सुख चाहिँदो रहेछ, मलाई पनि सुख चाहिँदैन, हामी बराबर हो। त्यसले गर्दा सबै प्राणी चाहिँ म बुद्धको ठाउँमा पुऱ्याउँछु भन्ने त्यस्तो खालको एउटा मन, त्यस्तो खालको विचार, त्यस्तो कल्पना जसलाई आउँछ त्यहाँदेखि सुरु हुन्छ। यो चाहिँ महायानको सङ्घ भन्ने चाहिँ थाहा पाउनुभयो। त्यो कल्पना गर्नुपर्छ। त्यसलाई चाहिँ के भन्छ भने हाम्रो यो बोधिचित भन्छ। बोधिचितमा प्रार्थना के अरे यो समृद्धि बोधिचित भनेर परामार्थ बोधिचित भनेर दुईटा हुन्छ। परामार्थ बोधिचित अलिक गाह्रो हो, त्यो चाहिँ शून्यताको बारेमा ध्यान गर्दा गर्दा अनि प्राप्त हुन्छ। अनि के अरे परामार्थको बोधिचित त्यो हो। अनि अर्को चाहिँ समृद्धि बोधिचित भने चाहिँ हामी आफैले कल्पना गर्ने हो, आफैले। समृद्धि बोधिचितमा दुईटा छ, के छ? एउटा चाहिँ प्रार्थना बोधिचित भन्ने, मनले प्रार्थना गर्ने, एक पैसा खर्च गर्नु पर्दैन, एक पैसा म सबै प्राणीको यो दुःखबाट हटाउनलाई म बुद्धको ज्ञान प्राप्त गर्छु भन्ने त्यस्तो सोच छ नि, त्यसलाई प्रार्थना बोधिचित भने के मनले प्रार्थना गर्ने मात्रै हो। तपाईँ एक पैसा खर्च गर्नु पर्दैन, बत्ती पनि बाल्नु पर्दैन, धुप बाल्नु पर्दैन, केही गर्नु पर्दैन। तपाईँ जाँदाखेरि, बस्दाखेरि, हिँड्दाखेरि, उठ्दाखेरि, जुनै बेला सुत्दाखेरि त्यही मात्रै सोच्नु, त्यसले ठुलो उपलब्धि हुन्छ कि ज्ञान बढ्छ, पाप पनि कति हुन्छ। त्यो सँगसँगै मनमा के आउनुपर्छ भने एउटा करुणा भन्छ नि, त्यो जति जाग्यो त्यति करुणा माथि जागेर आउँछ। मनमा करुणा आयो भने, जाग्यो भने अनि पाप त्यसै गरी हुन्छ। एउटा कहानी तपाईँले भनौँ। एउटा असङ्ग भन्ने एउटा व्यक्ति एकदम असङ्ग भन्ने एउटा गुरु चाहिँ त्यो चाहिँ धेरै के भन्छ भने उहाँ चाहिँ एकदम पढेलेखा बेसी भएको होइन, अब पण्डित हो भनौँ न, पण्डित जस्तो हो। अनि उहाँले चाहिँ भविष्यको बुद्ध चाहिँ को हो भने मैत्री बोधिसत्व भन्छ। अहिले चाहिँ यहाँ मैत्री बोधिसत्वको नाम छ नि, यसमा 8वटा बोधिसत्वमा एउटा उहाँको नाम पर्छ। उहाँ भविष्य यो शाक्यमुनि बुद्धको उहाँको चाहिँ धर्म अन्त भएपछि अन्तिममा चाहिँ उहाँको धर्म आउँछ, फेरि उहाँ आएर बुद्ध हुन्छ हो। त्यो उहाँलाई चाहिँ अब ध्यान गरेर उहाँ दर्शन गर्नुलाई उहाँले चाहिँ 12 वर्षसम्म दिनरात तपस्या गरेर उहाँको नाम लिएर ध्यान गरेछ, तर राम्रो सपना पनि आएनछ। अनि ऊ दिक्कादार भएर ल अब चाहिँ म एकदम आवाज रहेछ, मैले चाहिँ यो जुनीमा मैले चाहिँ अब बोध के अरे मैत्री बोधिसत्व चाहिँ मैले दर्शन नपाउने भयो भनेर चाहिँ उहाँ हिँडेछ। अब त्यो आफ्नै बस्ने ठाउँबाट अब हिँड्यो, ऊ ध्यान गर्ने ठाउँ छ, माथि डाँडामा छ क्या, यस्तो पहाडमा छ हो, त्यहाँबाट कुटीबाट निस्केर हिँड्यो। माथि क्याब छ अहिले पनि इन्डियामा तल गएर तपाईँले देख्नु पाउँछ। त्यहाँबाट हिँडेर गयो। हिँडेर जाँदाखेरि बाटोमा के भेट्यो भनेदेखि एउटा कुकुर, दुईवटा खुँडा पछाडि खुँडा दुइटै त्यो खुट्टा पनि फेरे भएको, हिँड्नु नसक्ने, त्यो माथि पछाडि सबै कुहेर कुहेको फेरि घाउै घाउ किरै किरा परेको, फेरि किरै किरा परेको। तर उहाँ देख्दाखेरि उहाँलाई चाहिँ एकदम भुकेर झम्टेर अब टोक्नु खोज्ने। त्यो गर्दाखेरि उहाँको मनमा अचानक यस्तो करुणा आएछ कि बिचरा यो खुट्टा पनि फेरेर छ, पछाडि सबै घाउै घाउ छ, त्यो माथि किरै किरा परेको छ, अझै पनि पुग्नु खोज्छ, कस्तो बिचरा यस्तो के खालको कर्म भनेर उसलाई एकदम मनबाट आत्मैदेखि उहाँको करुणा जागेपछि उहाँले के सोच्यो भने अब यसलाई चाहिँ अब ट्रिटमेन्ट गर्छु भनेछ क्या। ट्रिटमेन्ट गर्छु, ट्रिटमेन्ट गर्नु लागि त्यो किराहरू झिक्नु पऱ्यो नि पछाडिको, उहाँको पछाडि त गाउँ छ, गाउँमा किरै किरा छ। त्यो किरा चाहिँ अब कसरी झिक्ने भन्दाखेरि किरा सानोहरू छ, हातले झिक्ने मर्छ होला, म जिब्रोले झिक्छु भने जिब्रोले छ नि एउटा एउटा चाटेर अनि निकालेर उसको यो फिलाको मासु काटेर त्यहाँ राखेर चाहिँ त्यसलाई पनि अब फेरि त्यो मर्छ होला जहाँसुकै राख्यो भने त्यो खानुलाई त्यहाँ राख्छु भन्ने त्यो सोचले अनि आँखा चिम गरेर त्यो कुकुरको जुन घाउ छ त्यो माथि चाहिँ त्यो किरालाई एउटा एउटा लिनु लागि उसले चाट्नु जाँदाखेरि त त्यहाँ त किरा त छैन, कुकुर पनि छैन, उहाँको जिब्रो त भैँमा छुएछ ल। भैँमा छुँदा यस्तो हेऱ्यो आकाशमा त मैत्री बोधिसत्व त यस्तो गरेर दर्शन भएछ। अनि हजुर मैले 12 वर्षसम्म हजुरको तपस्या गरेँ, त्यतिसम्म दर्शन नभएर आज अचानक किन भन्दाखेरि उहाँले के भने म त सधैँ तिमीसँग थियो, तिम्रो मनमा पाप रहेछ, त्यो पापले गर्दा म नदेखेको, आज तिम्रो मनमा अचानक मनमा करुणा जाग्यो, त्यसले गर्दाखेरि म देखेको भनेर भन्नुभएछ। तिमी कतै पताउँदा भने ल म तिम्रो दायाँ कुममा राखेर मान्छे धेरै भयो त्यो घुम्नु जाऊ भन्छ। अनि उहाँले चाहिँ मैत्री बोधिसत्व चाहिँ उहाँको दायाँ कुममा राखेर अनि बजारमा गएछ, मान्छे धेरै भएको ठाउँमा जाँदाखेरि मेरो कुममा के छ यहाँ केही देख्छ भन्दाखेरि ए यो के हो, यो त बाउला हो कि के हो भन्ने मान्छेले हो, बाउला जस्तो केही पनि छैन, तिम्रो केही पनि छैन भन्यो। अनि अलिकति एउटा बुढी आमा रहेछ, अलिकति पुण्य कमाएको पाप अलिक के अरे कम भएको एउटा बुढी आमाले फेरि उहाँले देख्ने जस्तै एउटा कुहिएको कुकुर देखाएको छ यहाँ, तिम्रो कुममा त केही पनि छैन, एउटा कुहिएको कुकुर छ भनेछ उहाँले। हो त्यस्तो। त्यसले गर्दा अहिले मैले के भन्नु खोजेँ भनेदेखि मनमा करुणा जाग्यो भने पाप कटी हुन्छ भन्ने त्यो भने है मैले। हो त्यसरी त्यसले गर्दा सबै प्राणी चाहिँ म बुद्धको ठाउँमा पुऱ्याउँछु भनेर मनमा करुणा जाग्नु, त्यो जाग्यो भने पाप कटी हुन्छ। त्यस्तो जाग्नुको लागि त केही खर्च गर्नु पर्दैन, केही गर्नु पर्दैन, धुप नपाले पनि हुन्छ, बत्ती नपाले पनि हुन्छ, केही गर्नु मनमा त्यो मात्रै सोच्ने, त्यही कल्पना गर्ने जाँदाखेरि बस्दाखेरि होइन। बुद्धले पनि उहाँको चेलाले के भन्छ एउटा राजालाई, राजा तिमी प्रजाको लागि धेरै काम हुन्छ, सबै काम तपाईँले यो धर्मको काम सबै गर्नु सक्दैन, यो प्रार्थना बोधि चित्त नबिर्सिनु तपाईँलाई भनेछ। तिमी जाँदाखेरि बस्दाखेरि उठ्दाखेरि जुन काम गर्दाखेरि त्यो नबिर्सिनु भनेछ क्या उहाँले। त्यही भएर तपाईँहरू पनि अब आफ्नो आफ्नो काम हुन्छ, आज अहिले सबै काम छोडेर आइरहेको छ, अब जहाँ जहाँ तपाईँहरू जान्छ काम गर्छ, त्यो काम गर्दाखेरि नि त्यो कुरो सोध्नु क्या, म चाहिँ सबै प्राणीको लागि म बुद्ध होस्, सबै प्राणीको लागि म बुद्ध ज्ञान प्राप्त गर्छु भने त्यस्तो सोच विचार चाहिँ तपाईँले नटुट्नु हो। त्यो टुट्यो भने तपाईँहरू के भयो, महायानको सङ्घ भयो, महायानको सङ्घ। अनि सङ्घ भने के हो भने आफ्नो साथी जस्तो, त्यसले के बाटो देखाउनु, हाम्रो गुरुहरू छ नि, गुरुहरू पनि सङ्घ हो, गुरुले हामीले के देखाउँछ, बाटो देखाउँछ। हो त्यो बाटो देखाउने एउटा, त्यसले गर्दा त्रिरत्नको शरणमा जानुपर्छ भन्ने कारण त्यो एउटा। अनि त्रिरत्नको शरणमा गएपछि के हुन्छ भनेदेखि यो जुन देवलोकको देवताहरूले पनि हामीले संरक्षण गर्छ भन्ने एउटा। अनि हाम्रो पापहरू हुन्छ नि, हामीसँग त अब यो संसारमा कुन बेला जन्म भयो त्यहाँदेखि हामीले पापै पाप गरेको हुन्छ। अहिले त मनुष्यको रूप भयो, योभन्दा अगाडि हामी कहिले देवलोकमा जन्म लियो होला, कुनै बेला नर्का गयो होला, प्रेतकामा भयो होला, पशुमा भयो होला, हामी अहिले मनुष्य भयो, त्यस्तो मनुष्य त्योभन्दा अगाडि कतिचोटि पनि आइसक्यो होला होइन। तर जहिले पनि मनमा के छ, रक रिस अभिदिएको कारणले त्यसको माध्यमबाट हामीले पापै पाप गरेको हुन्छ। हो त्यो पाप चाहिँ अब त्यो कटी गर्नुको लागि चाहिँ त्रिरत्नको शरणमा गएर चाहिँ उहाँको नाम लियो भने त्यो पाप छिटै कटी हुन्छ, छिटै देशना हुन्छ अरे। अब पाप कटी गर्नेको एकदम के अरे उपाय के भनेदेखि मनमा एउटा पश्चाताप हुनुपर्छ, यो पाप गर्ने मैले गल्ती भएछ है, आइन्दा म नगर्ने भनेर। जस्तै हामीले थाहै नपाएर एउटा बिख खायो भने, थाहा नपाइकन बिख खायो, बिख खाएपछि त अब बिमार हुन्छ, त्यसले मर्नु पनि सक्ला अथवा पेट दुख्ला के होला होइन। पछि थाहा भयो यो बिख रहेछ, यो खानु हुँदैन भनेर थाहा भएपछि अब त्यो बिख चाहिँ अब आइन्दा म कहिले पनि खाँदैन भन्ने खालको विचार हुन्छ नि हाम्रो। त्यही जस्तो यो कुनै हाम्रो रक रिस अविद्यको पाप हामीले गरेछ, त्यसले गर्दा यो संसारमा हामी जन्मेछ, आइन्दा यस्तो पाप चाहिँ हामी नगर्ने भनेर मनमै आफ्नो मनले कसम खायो भने त्यो पाप छिटै नै देशन हुन्छ भनेछ, छिटै कटी हुन्छ भनेछ।
अनि अब फेरि धर्म पनि गर्दै गर्ने, पाप पनि गर्ने, धर्म पनि गर्ने भने चाहिँ जस्तै दबाई खाँदै गऱ्यो, फेरि बिख खाँदै गऱ्यो, दबाई खाँदै बिख खायो, त्यस्तै भयो क्या। कहिले भन्छ नि डाक्टरले जाँड छोड्यो, जाँड छिटो छोड्नु, तिमी कहाँ कहाँ भित्र समस्या भएछ, अब जाँड नखानु भन्दा चाहिँ हुन्छ भनेर दबाई खायो, एक दुई दिन फेरि गयो जाँड खाइदियो, फेरि हस्पिटलमा गयो होइन। फेरि डाक्टरले दबाई दियो, जाँड नखा भन्यो, फेरि आयो, फेरि मजाले पियो, फेरि गयो, त्यस्तै ठ्याक्कै त्यस्तै हुन्छ क्या। पाप गर्दै देशन गर्दै गयो भने त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब जस्तै डाक्टरले जाँड नखाऊ आइन्दा भन्यो भने ठ्याक्कै जाँड छोडे जस्तै हामीले पनि अब आइन्दा यस्तो पापहरू गर्नु हुँदो रहेछ भन्ने पापलाई चाहिँ अनि त्याग्नुपर्छ त्यहाँबाट। अब एकैचोटि सबै कुरा त्याग्नु गाह्रो हुन्छ, तर बिस्तारै गरेर त्याग्दै त्याग्दै जानुपर्छ। त्यो एकदम ठुलो कुरा हो त्यो। त्यसलाई चाहिँ त्यसरी गयो भने चाहिँ अब विशेष गरेर हामी यो मनुष्य छ नि, मनुष्य चाहिँ कसरी जन्म लिएको भन्दाखेरि चाहिँ हामीसँग एउटा लोभ भएको, लोभ पनि भएको, धर्म पनि गरेको। लोभको साथ चाहिँ के धर्म गर्यो भनेदेखि चाहिँ वार्ताशील, काटमार नगर्ने, बिहा विभाजन नगर्ने, त्यस्तो शील पालन गर्यो भने पहिले जुनमा त्यो शील पालन गर्यो। अनि पुण्य हामीले दान गरेको पुण्य हुन्छ नि, हो त्यस्तो पुण्यहरू कमाएर त्यसले गर्दाखेरि मनुष्यको रूप लिएको। देवलोकको देवताहरू पनि त्यही हो। कतै हामीले पहिलेको जुनीमा शील लिएको छैन भने हामी त त्यो किरा फट्याङ्ग्रो हुन्छ कि, कमिलो पो हुन्छ कि, माछा पो हुन्छ कि, कुकुर हुन्छ कि, बाघ भालु पो हुन्छ कि, यिनीहरू पनि पहिले जुन हामी जस्तो थियो तिनीहरूले शील पालन गरेर त्यस्तोमा जन्म लियो ल हो त्यो। त्यसले गर्दा अब बुझ्नु पर्यो यो हाम्रो मनुष्यको जीवन भने त्यसै आएको होइन छ। पहिले जुन हामीले राम्रो धर्म गरेको फल छ भने बुझ्नु पर्यो। त्यो बुझिसकेपछि अब के गर्ने, अब यहाँबाट फेरि बढाउने, फेरि तल जानु त राम्रो होइन, होइन? तल गयो भने त अब थाहा पाइ भई यस्तै त्यो डाँडाबाट यहाँबाट फलाने मर्छ भने थाहा भई भई फलाने जस्तै हो क्या। अब हामीले राम्रो गर्नुपर्छ। जुन जुन राम्रो गर्दै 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 माथि गयो भने हामी एक दिन बुद्धको ज्ञान जसरी पनि प्राप्त हुन्छ। अनि बुद्धको ज्ञान प्राप्त गरिसकेपछि त्यहाँदेखि ठुलो अब के भन्छ सुख भन्ने चाहिँ कहीँ पनि हुँदैन। बुद्ध ज्ञान प्राप्त गरेर त्यति मात्रै होइन, अरूको धेरै प्राणीको हित पनि गर्न सक्छ, करोडौँ लाखौँ प्राणीको हित पनि गर्न सक्छ हामीले क्या, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि सबैले लक्ष्य चाहिँ के र बुद्ध ज्ञान प्राप्त गर्नु भनेर लक्ष्य राखेर अनि जुनै धर्म गरे पनि त्यो गर्नु। अनि धर्म गर्दाखेरि तपाईँहरूले त्रिरत्नको शरणमा गए पनि भयो, त्यो जस्तो अरू अरू धर्म गरे पनि, बत्ती बाले पनि, जे गरे पनि अन्तिममा चाहिँ प्रणिधान अघि यहाँ छ नि, गेवादी निर्दुता भन्ने छ नि, हो त्यो गर्नुपर्छ। प्रणिनिम्न प्रणिधान भन्ने छ नि, हो त्यो गर्नुपर्छ। त्यो गऱ्यो भने के हुन्छ भने धर्म नष्ट हुँदैन। नत्र धर्म नष्ट भयो भने त्यसको फल कम हुन्छ। अनि अब हामीले धर्म गरेको समय पनि खेर भयो, धन पनि खेर भयो, अनि त्यसको फल चाहिँ हामीले कमाइ पाउँछ। अनि धर्म कसरी नाश हुन्छ भन्दाखेरि त्यो बुझ्नुपर्छ, त्यो बुझ्नु जरुरी छ तपाईँहरूले। धर्म कसरी नाश हुन्छ भने धर्म चाहिँ एउटा चाहिँ नामको लागि मात्रै धर्म गऱ्यो भने त्यो धर्म छिटै नाश हुन्छ। यसको फल एकचोटि आएपछि गयो, सिद्धियो। जस्तो केरा हुन्छ नि, केरा बनाना छ नि, बनाना चाहिँ त्यो बर्खा एकचोटि रोप्यो, त्यसको फल एकचोटि आउँछ, फेरि बोल्दै त्यो रुख त काम लाग्दैन, सबै फेरि मरेर अर्को रुख रोप्नुपर्छ कि अर्को रुख आउनुपर्छ, त्यो एकचोटि मात्रै आउँछ। अब जस्तै तपाईँ सुन्तला जस्तो, म्याङ्गो जस्तो अरू रुख चाहिँ रोपेर राख्यो भने त्यो त सालैपछि आउँछ क्या। त्यही जस्तो अब नामको धर्म चाहिँ छिटो नै नाश हुन्छ, एकचोटि फल आएपछि फेरि आउँदैन, एउटा त्यो भयो। त्यसले गर्दा एउटा चाहिँ रिस गर्नु हुँदैन। रिसले चाहिँ के हुन्छ, पुण्य नाश गर्छ भनेछ। रिसले गर्दाखेरि हामीले धर्म गर्यौँ, पुण्य कमायो, तर कुनै कारणले जसङ्ग मनमा रिस उठ्यो भने त्यो पहिलेको पुण्यहरू त्यो घटेर जान्छ भनेछ। त्यसले गर्दाखेरि अनि रिस नगर्नु भन्ने कारण त्यो हो। रिसले के हुन्छ, रिसले आफू पनि बिगार्छ, अरू पनि बिगार्छ। अरूले पनि रिस उठेपछि गाली गलौज गर्छ, अरूले नराम्रो गर्ने पनि सोच्छ, काटमार पनि हुन सक्ला होइन, ज्यान पनि लिन सक्छ, आफ्नो ज्यान पनि लिन्छ, फेरि रिसले आफ्नो ज्यान पनि जान सक्छ, त्यस्तोहरू हुन्छ। अनि रिस जस्तो पाप छैन, साउने जस्तो धर्म छैन। साउन भनेको अब रिस नगरिकन मनले साउनु सक्नुपर्ने, सक्यो भने मनमा मैत्री करुणा जागेर चाहिँ त्यो साउनु सक्यो भने सबभन्दा राम्रो, सबभन्दा बेस हो त्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब रिस कम गर्नु भनेको छ। अब त्यो धर्म नाश नहुनुको लागि एउटा चाहिँ अहिले रिसले धर्म नाश हुने भयो, एउटा चाहिँ अनि प्रत्यक्ष गरेर हामीले एकजना दान दियौँ, जस्तै एउटा एकजनाले मैले अब 100 अथवा चाहिँ $1000 दियो, एकजना मान्छेले माग्यो दियो, अनि त्यो पछि हेर्दाखेरि मान्छे त धनी भेट्यो कि चाहिँ यो त मात्रै चोर ढाका भेट्यो होइन, ए ल मैले यसलाई पैसा दिनु चाहिँ मैले भुल गरेको थिएँ भन्यो भने अघि उसले पुण्य कमाउँथ्यो, राम्रो विचारले दिएको पुण्य कमाउँथ्यो, त्यो पुण्य नाश हुन्छ। अब मनमा पतास आयो नि त होइन, हो त्यसले गर्दा यस्तो दानहरू गर्दाखेरि मनमा पतास नगर्नु, दान जसले पनि गर्नु, दानमा चाहिँ ठुलो सानो कुरा चोर डाका पुण्य दान गर्नु भनेको छ। पुण्य दान साँच्चीको पुण्य दान कसले गर्छ भने बुद्ध र बोधिसत्वले गर्छ। हामीले साँच्चीको गर्नु सक्दैन, तर पनि उहाँहरू जस्तै एउटा अलिकति मिल्नुजुल्नु चाहिँ हामीले गर्नु सक्छ भने त्यो के भने पहिलेको बुद्ध बोधिसत्वहरूले कसरी चाहिँ प्राणीको लागि अनि यो पुण्य के अरे पुण्य दान गरेको छ, त्यस्तै मेरो होस् भनेर गऱ्यो भने चाहिँ त्यो जुन पुण्य छ त्यो कहिले नाश हुँदैन भने। अनि रिस उठे पनि नाश नहुने भयो, पतासा पाए पनि नाश नहुने भयो होइन, हो त्यसो। अनि त्यसले के हुन्छ फेरि त्यो पुण्य दान गरेपछि त्यो पुण्य बढेर जान्छ, फेरि माथि पनि बढेर जान्छ। हो अन्तिममा बुद्ध ज्ञान प्राप्त गर्न सक्छ भने हो त्यो भनेको छ। सरी है यहाँ। अनि त्रिरत्नको शरणमा गएपछि अब बुद्धको शरणमा गएपछि चाहिँ के हुनुपर्छ भने बुद्धको स्ट्याचु राम्रो नराम्रो जस्तो भए पनि त्यसलाई चाहिँ बुद्ध जस्तै मानेर आफैले त्यसलाई चाहिँ के भन्ने स्तुति गर्ने, रिस्पेक्ट गर्नुपर्छ भनेर चाहिँ त्यो जहाँसुकै नफ्याँक्ने। अहिलेको समयमा के छ भने बुद्धको फोटोहरू हुन्छ, म्यागजिनतिर हुन्छ, अनि जस्तै अब गोर्खा पत्रामा हुन्छ, एकचोटि पढ्छ फ्याँकिदिन्छ होइन, त्यसो नगर्नु भनेको छ क्या। त्यसलाई राम्रो राख्नु, त्यसलाई पनि बुद्ध जस्तै भनेर सम्झेर चाहिँ राख्यो भने पुण्य कमाउँछ भनेको छ हामीले पुण्य। अनि फ्याँक्यो भने जहाँसुकै फ्याँक्यो भने त्यसलाई फेरि पुण्य कमजोर हुन्छ भनेको छ। त्यो चाहिँ हामीले गर्नु भएन। त्यसो धर्म पनि त्यही हो, धर्मको शब्द जे छ त्यसलाई पनि आदर गर्ने, त्यसलाई चाहिँ श्रद्धा गर्ने, अनि राम्रो ठाउँमा राख्ने, जहाँसुकै नफ्याँक भनेको छ। अहिले धर्मको बारेमा लेखेको हुन्छ, एकचोटि थरर पढ्यो, त्यस्तै के अरे अब न्युज जस्तै पढ्यो, त्यहाँदेखि फ्याँकिदिने, डस्टबिन फ्याँक्ने, त्यस्तो गरेर पनि त्यो राम्रो हुँदैन भनेको छ। त्यो त्यसले गर्दा त्यसलाई पनि श्रद्धा गर्नुपर्छ भन्ने हुँदै भन्छ। अनि अब धर्मको शरण गएपछि प्राणीको हानि नगर्नु अरे। किनभनेदेखि बुद्ध धर्म भनेको सबै प्राणीको हितको लागि हो। अब बुद्धको धर्मकै शरण गएर प्राणीको हानि गर्यो भने त्यो त भुल भयो नि त, है भयो कि होइन? त्यसले कुनै प्राणीलाई हानि नगर्नु, त्यसलाई दुःख नदिनु भने हो त्यो भनेको है। त्यो चाहिँ बुझ्नु हुँदैन ल, त्यो चाहिँ जहिले पनि बुझ्नु हुँदैन, त्यो जसरी पनि मनमा राख्नुपर्छ तपाईँले। अनि सक्यो भने त अब तपाईँहरू अब शाकाहारी हो कि होइन मलाई थाहा छैन, मासु नखाने कतिजना छ? हात उठाउनु त, मासु छोडेको कतिजना छ? एकजना भयो ल, दुईजना भयो ल, को छ मासु न? सबै खाने खाने ल हेर। ओहो, बुद्धले के भनेको छ भने मासु देख्यो भने यो चाहिँ आफ्नो बाउ आमाको मासु केही छोरछोरीको मासु सम्झिनु अरे क्या। छोरछोरी मासु त बाउआमाले खाँदैन नि है, होइन? त्यस्तो बाउआमाको मासु त छोरछोरीले खाँदैन नि। हो त्यो त्यसले गर्दाखेरि बुद्धले के भने, बुद्धले सबभन्दा अगाडि मासु नखानु भनेको छ, मांस नखानु। अनि अनकाल लागेछ, अनकाल लाग्दाखेरि चाहिँ अरे अब भिक्षुहरू त्यतिखेर एक छक मात्रै खान्थ्यो, भिक्षा माग्नुभयो। भिक्षा माग्नु जाँदाखेरि जहाँ पनि यहाँ मासु खायो मात्रै अरू छैन भने उहाँहरूले हुँदैन भने फर्केर आउँदाखेरि अनि उहाँहरू त बिमार भयो। अनि त्यो कुरा बुद्धले सुनेपछि बुद्धले के भन्यो भने अब त्यो मासु चाहिँ तिम्रोकै लागि त्यो प्राणी मारेको हो भने नखानु, तिम्रो मनमा चाहिँ यो प्राणी चाहिँ मेरै लागि मारेको रहेछ भन्ने सोचेर त्यस्तो डाउट भयो भने नखानु होइन, कि चाहिँ तिम्रोकै लागि मारेको देख्यो भने नखानु, नत्र चाहिँ तिम्रो बोल ल्याएर जानु, यसो बोलमा जे हाल्थ्यो खाइदिनु भन्नुभयो। त्यसले गर्दा अहिले यो हिनायानहरूले चाहिँ उता जस्तै थाइल्यान्ड भयो, म्यानमार भयो होइन, तिनीहरूले चाहिँ त्यो खाने कारण त्यो हो। तिनीहरू चाहिँ अब त्यो बोल ल्याएर जान्छ, त्यहाँ हालिदिन्छ मासु जे सबै हालिदिन्छ, खाइदिन्छ सबै त्यो। तर महायानमा के भनेको छ भने बुद्धले अन्तिममा बुद्ध जुन परिनिर्वाण हुँदाखेरि महायानको त्यो के अरे परिनिर्वाण सूत्र भन्ने हुन्छ कि, त्यसमा के भनेको छ भने एउटा चुन्डे भन्ने बुद्धलाई अन्तिमको खाना खुवाउने छ नि, हो त्यो खाना खुवाउने चुन्डे भन्ने एउटा व्यक्ति छ। अनि त्यो चाहिँ कश्यप र एउटै थर हो क्या, कश्यप के महाकश्यप र उनीहरू एउटै थर हो। हो त्यो चुन्डेले चाहिँ अब त्यतिखेर बुद्ध कुशीनगरमा परिनिर्वाणमा हुँदाखेरि सबै देव देवताहरू बोधिसत्व धेरै जम्मा भएर चाहिँ सबैले हजुर तपाईँ परिनिर्वाण हो भने अन्तिममा मेरो भोजन चाहिँ ग्रहण गरेर चाहिँ जानुहोस् भन्दाखेरि उहाँले स्वीकार्नु भएन। अन्तिममा चुन्दे भन्ने त्यो व्यक्ति आयो, त्यो आएर अनि उसले चाहिँ बुद्धले हजुर अनि अन्तिममा मेरो भोजन चाहिँ ग्रहण गर्नुभन्दा हुन्छ भन्नु भएन। अनि सबैले त्यसलाई सर्कायो, ओहो हो तिमी त कस्तो भाग्यमानी रहेछ है, कस्तो भाग्यमानी, हामी सबैले चाहिँ बुद्धले यसरी भोजन चलाउनु बुद्धले स्वीकार्नु भएन, तिम्रो भोजन स्वीकार्यो भनेर सबै तिमी कस्तो भाग्यमानी भने त्यसलाई सर्कायो। अनि त्यसले सिधै बुद्धलाई भोजन चढाएन। बुद्धले यति सोध्यो, यति सोध्यो, यति भोक छ, यति भोक, यति छ। अनि के भने नि बुद्ध तपाईँ किन यसरी अहिले नै यसरी यो संसार छोडेर जानुहुन्छ? बुद्ध त करोडौँ वर्ष बसे पनि सक्ने छ त, किन तपाईँ नबसेको? साधारण व्यक्ति पनि 100 भन्दा बेसी बस्ने छ, तपाईँ किन नबसेको भन्नु। अनि बुद्धले त्यस्तो होइन, यो संसार भन्नु अनित्य हो, अनित्य कुरो बुझ्नुपर्छ। कतै म बसे पनि मेरो धर्मको भविष्यको प्राणीहरू, मेरो धर्ममा आउने चेलाहरूले चाहिँ खालि अनित्यको बारेमा सम्झिँदैन। त्यसले गर्दाखेरि म अहिले पहिले देखाएको बस्यो भने करोडौँ बस्यो भने लाखौँ बस्यो भने करोड पनि सक्छ, तर पनि म यो बुद्धको लीला भने तिमीले थाहा हुँदैन भनेर उहाँले धेरै कुरा सम्झाएको छ। हो त्यसमा के भनेको छ भने उहाँले सोधेछ मासु खानु हुन्छ कि हुँदैन भनेछ, मासु खानु हुँदैन भनेछ। अनि यस्तो यस्तो पहिले तपाईँले खाऊ भनेछ, त्यो त मैले बिस्तारै रोक्नुको लागि भनेको, खानु हुनुको लागि भने होइन भन्छ। अब के गर्ने, आइन्दा त्यो पनि नखानु भनेछ, ल आइन्दा त्यो मासु खानु मिल्दैन भनेर बुद्धले अन्तिममा त्यो भन्नुभएको छ। अनि मासु खायो भने के हुन्छ भन्दाखेरि चाहिँ मासु खायो भने रक रिस अविद्या बढ्छ अरे क्या। अनि रक रिस अविद्या बढ्छ, मनमा करुणा आउँदैन, मैत्रीको भाव आउँदैन। त्यो नआएर भविष्यमा कोही चिलमा जन्म लिन्छ, कोही कुकुरमा जन्म लिन्छ, कोही बाघ भालुमा जन्म लिन्छ, अनि नर्कमा जान्छ भनेको छ। कति त्यो मासु काटेर खाएको मासु छ भनेदेखि अनि त्यसको फेरि अब के भन्छ, अब त्यो मान्छे त्यो मारेको पहिले पापको त्यो बारी चाहिँ फेरि आफैमाथि आउँछ अरे क्या, आफैले तिर्नुपर्छ भन्छ। त्यसले गर्दा धेरै पापको बारी आउँछ, मासु कुनै मासु नखाउनु भने। अनि बोधिसत्वहरूले, बोधिसत्व भन्ने के भने बोधिसत्व मनमा सबै प्राणी चाहिँ म एकैजनाले बुद्धको ठाउँमा पुऱ्याउँछु भन्ने खालको त्यस्तो खालको भावना, त्यस्तो कल्पना जसलाई छ त्यसलाई बोधिसत्व भन्छ क्या। हो त्यो बोधिसत्वले मासु खान्छ अरे, खाँदैन भनेछ। अनि के गर्छ भन्दाखेरि उहाँहरूले त साधारण खाना पनि खाँदैन, अनि मासु कहाँबाट खान्छ? अनि के खान्छ भन्दाखेरि ध्यानको माध्यमबाट, ध्यानको माध्यम खाएको जस्तो देखाउँछ अरे, तर साँच्चै खाँदैन अरे। ध्यानबाट नि उहाँले चाहिँ जीवित यसरी जिन्दगी कराउँछ र प्राणी हित गर्नुहुन्छ भनेर हो त्यो भनेको छ। त्यसले गर्दा अब बोधिसत्वभन्दा ठुलो अरू कोही पनि हुँदैन, बुद्धभन्दा ठुलो कोही पनि हुँदैन। त्यसले गर्दाखेरि हामी जस्तो व्यक्तिले चाहिँ खायो भने त राम्रो हुने कुरा होइन। अनि एउटा कहानी तपाईँलाई बताउँछु। शाक्यमुनि बुद्ध, अब शाक्य जात हुन्छ नि, शाक्य जात होइन, शाक्य जात हो। अनि अब कपिल वस्तुमा उहाँ जन्म लिएको होइन, कपिल वस्तु उहाँको बाबाको त कपिल वस्तु नि। अनि कपिल वस्तुमा त्यहाँ शाक्यहरू टन्नै छ। अनि 80,000 शाक्यहरू चाहिँ अनि श्रावस्तीको राजा के अरे प्रसेनजित भन्ने छ, उसको छोराले मारिदियो। उसको छोरा र एउटा सेनापतिले अनि शाक्यहरू 80,000 मारे है, त्यसै मारे, त्यसलाई केही उ छैन, त्यसै निउ खोजेर मारिदियो, सबै मारिदियो। त्यो मार्दाखेरि चाहिँ अनि बुद्धले के अरे बुद्धको चेला के अरे मौगल पुत्र भन्ने छ कि, उहाँलाई थाहा छ, उहाँले सबै थाहा हुन्छ, उहाँ ध्यान गरेर हेर्दा सबै थाहा हुन्छ, यिनीहरू मर्छ भने थाहा भएपछि उहाँले के सोच्यो भने यो जुन के अरे श्रावस्तीको फोर्स आउँदाखेरि, आर्मीहरू आउँदाखेरि के गरौँ, मैले यो सबै गायब गरिदिउँ, शाक्य सबै गायब गरिदिउँ कि बिचमा मैले यस्तो पहाड ठडाएर चाहिँ देख्नै नदिने गरौँ भन्दाखेरि बुद्धले तिमी छोडिदेऊ, प्राणीको आफ्नो प्राणी आफ्नो फल हो, त्यो भोग्नुपर्छ, तिमी छोडिदेऊ भन्नुभएको छ। बुद्धले माया नभएको होइन, दया नभएको होइन, करुणा नभएको होइन, उहाँले छोडिदेऊ भन्नुभएको छ। किनभनेदेखि त्यो रोग्यो भने फेरि आउँदो रहेछ पछि, उसको अन्तिम रहेछ कि अन्तिम। त्यस्तो चोटि त 500 जुनीसम्म मार्यो अरे, 500 जुनीको लास हो भन्छ। अब यो लास मारेर त्यहाँबाट आउँदैन भनेछ हो यस्तो। अनि त्यो किन यस्तो भयो भन्दाखेरि चाहिँ पहिले त्यो जुन यो श्रावस्तीको राजा र त्यो सेनापति त्यो फोर्सहरू चाहिँ पहिले के रहेछ, यिनीहरू चाहिँ माछा रहेछ क्या। अनि त्यो स्याका 80,000 स्याका चाहिँ तिनीहरू चाहिँ माछा मार्ने माछी भन्छ, के भन्छ, माछी भन्छ होइन। हो, माछीले जाल फ्याँकेर अनि त्यो जाल फ्याँकेर त्यो माछाहरू मारेर खाइदिएछ। हो, त्यो माछा माछाले खाएपछि त्यहाँबाट चाहिँ त्यसको फल अरे 500 जुनीसम्म मारेको अरे तिनीहरूले। हेर, अब त्यो मान्छे पहिले माछा थियो, अब मान्छे भयो, आर्मी भयो, अनि यता पनि मान्छे भयो, अब के गर्ने, पहिले जुनीको फल हो, तिनीहरूले मारेर छोड्यो। अनि जुन जुन त्यो मर्ने छ त्यहाँ बुद्ध गएर बुद्धले चाहिँ टिचिङ दिएर सबैले आफ्नो आफ्नो कर्मको फल भोग्नुपर्छ, तिमीहरूले ध्यान गर भने ध्यान गरेर सबैले के अरे यो धर्मभित्र प्रथम दर्शन भन्ने हुन्छ क्या, सबैले त्यो के अरे प्राप्त गरिसकेको छ। त्यो प्राप्त गरेपछि त्यो कहिले नर्क जाँदैन, प्रेतमा जन्म लिँदैन, त्यो यहाँ संसारको दुःखबाट हट्छ। त्यहाँबाट सबै त्यो मर्ने जति छ सबै देवलोकमा जन्म लिएछ। त्यहाँबाट फेरि बिस्तारै गरेर उनीहरू सबै कोहीले ज्ञान प्राप्त गरेछ, कोही गर्नेवाला छ। अब जे होस् नर्क प्रेतमा जानु पर्दैन हो त्यस्तो। त्यसले गर्दाखेरि एकचोटि माछा मारे खाएकोमा 500 जुनीसम्म त्यसको हामीले फल भोग्नुपर्छ भन्दाखेरि त अब कति मान्छेले एक सालमा कति माछा खाला, कुखुरा कतिहरू खाला होइन। अब भैँसी मात्रै खाए पनि चकचक खाए पनि 3-4 भैँसी त खाएर सिद्धिन्छ नि है। अब त्यसले अब नखानुहोस्, आइन्दा नखानुहोस्। हिन्दूहरूले पनि खाँदैन। त्यो जुन साउथको हिन्दूहरू, म साउथमा के अरे 14 वर्ष बसेको, उहाँहरू सबै शाकाहारी, उनीहरूको छोराछोरीले त सानो नानी देखेर माथि बुढा हुनेसम्म खाँदैन। तपाईँ यसो सोध्नुहोस्, त्यहाँको हिन्दूहरू एकदम दिमाग तेज भएको, त्यहाँ इन्डियाको सबभन्दा साइन्टिस्ट राम्रो त्यहाँको छ, सिपालु साइन्टिस्ट। सरकारले पैसा दिन नसकेर यहाँ युके र यहाँको सरकारले पैसा दिएर यहाँ राखेको हुन्छ। डाक्टर सबभन्दा राम्रो त्यहाँको हुन्छ, तिनीहरूले पैसा दिन नसकेर यहाँ तपाईँ जाउँ त हस्पिटलमा जाउँ त, आज ठुलो अब केही दिनपछि आउनु ठुलो डाक्टर आउँछ, एउटा के अरे इन्डियन आउँछ होला हेर। त्यहाँ त्यस्तो खालको दिमाग भएको छ क्या सबको धेरै जति हो त्यस्तो। त्यसले मासु खाँदैन। अनि कुनै व्यक्तिले भन्छ नानीहरूलाई चाहिँ मासु दिएन भने बढ्दैन, एकदम गलत। उसले जति मासु दियो त्यो त एकछिनको लागि मात्रै, जुन उसको कुनै कमजोर भइरहेको हुन्छ, उसको जुन यो आयु छ नि, आयु कमजोर भइरहेको हुन्छ त्यो। त्यसले गर्दा मासुले कहिले पनि राम्रो हुँदैन, मासु नखानुहोस्। तब त पढे लेखा भएको हुन्छ। अहिले यहाँ धेरै पढेको पनि होला, मलाई थाहा छैन कसलाई कति ज्ञान छ भने होइन, मभन्दा बेसी ज्ञान पनि होला। साइन्टिस्टले के भनेछ, त्यो साइन्टिस्टहरूले चाहिँ त्यो धर्म नमान्ने साइन्टिस्ट है, फेरि धर्म नमान्ने साइन्टिस्ट छ, हिन्दूतिर ढल्किएको, बुद्धिस्टतिर ढल्किएको, क्रिस्चियनतिर ढल्किएको होइन, त्यस्तो के अरे मुस्लिमतिर ढल्किएको साइन्टिस्ट त्यो होइन। कुनै धर्म नमान्ने साइन्टिस्टहरूले के भनेछ भने उनीहरूले के सोच्छ, उनीहरूले चाहिँ यो लोकको प्राणीहरू, यो लोकको मनुष्यहरूलाई चाहिँ कस्तो गर्दा धनी हुन्छ, कस्तो त गरिब हुन्छ, कसरी हेल्दी हुन्छ, कसरी आयु बढ्छ, कसरी छिटो मर्छ, त्यो मात्रै हेर्छ कि उनीहरूले। धर्मको कुरा गर्दैन उनीहरूले। उनीहरूले के भनेछ भने मासु खाने, चुरोट तान्ने, जाँड खाने त्यो व्यक्ति चाहिँ अलिकति के भन्छ आयु कमजोर हुँदो रहेछ। सधैँ मासु जाँड रेक्सी चुरोट नतान्ने व्यक्तिहरू त्यो भन्दाखेरि तिनीहरू चाहिँ 40 वर्षदेखि माथि त्यतिसम्म फरक हुन्छ भन्छ, आयु लामो हुन्छ अरे, त्यो छिटै मर्छ अरे। एकजना यहाँ अमेरिकाको एकजना के अरे त्यो नाम चाहिँ मैले बिर्सेँ, अब त त्यो मरेकै छ। त्यो एउटा साइन्टिस्टले उसको 500 जना चेलाहरू छ क्या, 500 जना चेलालाई चाहिँ उसले चाहिँ दिनको दिन उसलाई चाहिँ फोन गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई त्यसको बारेमा सोद्धा रहेछ कि उसले। त उसले अनुसन्धान गरेर छ, चेला सम्झे ए मेरो गुरुले मेरा भन उसले यस्तो सोध्दैछ के गरेर सोध्छ, मैले भन्यो भने त्यो छ। उसले त अनुसन्धान गरेर दिनको दिन त्यो फल्ना चेलाले नाम लेखेर यसले यसो भन्यो, यसले यो गरेछ, यसले यो गरेछ, यो। अनि कोहीले चाहिँ समाजसेवा गर्ने, कोहीले मान्छेलाई राम्रो गर्ने, कोहीले सहयोग गर्ने, त्यस्तो छ कि उसले लेख्दा लेख्दा हेर्दाखेरि चाहिँ कोहीले चाहिँ नराम्रो काम गर्ने चाहिँ छिटै मर्दछ। उसले भनेको राम्रो काम गर्ने चाहिँ निकै बस्दो रहेछ अरे, त्यो नाम पनि ठुलो हुँदो रहेछ। उसले त्यो भनेको क्या, त्यसले त्यो 500 जना चेला त उसले त अनुसन्धान पो गरेछ त्यहाँ त हो।
पुरा अनुसन्धान गरेर त्यो चाहिँ के के काम गर्छ सबै उसले दिनको दिन लेखेर राख्ने, अरू थाहै हुँदैन। हो त्यस्तो छ। त्यसले गर्दाखेरि राम्रो काम गर्ने भनेको चाहिँ सबभन्दा बेस्ट, प्राणीलाई हानि नपुर्याउने। मासु छोड्यो भने त्यहाँदेखि ठुलो धर्म कहीँ पनि हुँदैन। तपाईँ हिन्दू भए पनि हुन्छ, बुद्धिस्ट भए पनि, जे भए पनि हुन्छ, मासु त्याग्नु सक्यो भने बेस्ट, सबभन्दा राम्रो। हिंसा बुद्ध धर्म नै के हो अरे सबै प्राणीको हितको लागि हो। त्यसले गर्दाखेरि हामी किन त्यो बिचरा पहिलेको जुनीको पापको बारी भोगिरहने त्यस्तो प्राणीले काटेर किन खाने? अनि फेरि हामी बुद्धिस्ट के भन्छ भने हामी मार्दैन मासु खान्छौँ भन्छ फेरि। हो, बुद्धले के भने मार्ने र खाने बराबर हुन्छ पाप। मार्ने खाने त्यति मात्रै होइन, मारेपछि ओ अब राम्रो भएछ यसले मारेको भने त्यसले पनि पाप बराबर हुन्छ भनेपछि हो। त्यसले गर्दा हामीले सकेसम्म हामी बुद्धिस्टमा पस्नेहरूले अथवा बुद्ध धर्ममा जाने जो पनि होस्, तपाईँ जुनै धर्म माने केही फरक पर्दैन, तर काटमार नगर्नु। अनि एउटा एउटा राम्रो मनले राम्रो भावनाले सबैले सहयोग गर्नु। अनि त्यो बुझ्नु सक्यो भने अनि यो जुनी पनि राम्रो हुन्छ, अर्को जुनी पनि राम्रो हुन्छ। त्यो ल अब यति राखौँ। अब के छ तपाईँहरू सोध्नुहोस्, कुनै क्वेसन छ भने सोध्नुहोस्। हजुर ठिक ठिक
नबुझेको हुनाले यो महायान र हिनयानको अलिकति
व्याख्या गरिदिनु।
यसलाई कसरी बुझ्ने?
ल ल, एकदम राम्रो क्वेसन सोध्नुभयो। बुद्धले दुईटा मार्ग देखाएको छ, महायान हिनयान दुईटै नै बुद्धले देखाएको मार्ग थियो। त्यसले गर्दाखेरि त्यो किनभनेदेखि मनुष्यको वा प्राणीको जुन सोच विचार हुन्छ नि, ठुलो सानो हुन्छ क्या। अनि ठुलो सानो हुन्छ जस्तो हामी सानो नानी लिटो खानेलाई अनि चबाउने भात दियो भने उसले खानु सक्दैन, उसलाई त लिटै दिनु पर्यो। दुध खानेले अरू खाना दिएर खानु सक्दैन नि। हो त्यही जस्तो हिनयानको धर्मलाई महायानको धर्म बुझायो भने उसले धर्म गर्न सक्दैन। त्यसले उसको मन अनुसार हिनयानको धर्म देखायो। अब महायानले त अब भातै खान सक्ने व्यक्तिलाई लिटो दिएर के गर्ने, उसलाई त भातै खुवाएको ठिक हुन्छ नि, होइन? त्यही जस्तो महायान एकदम विशाल मन भएकोलाई त्यसलाई चाहिँ महायानको धर्म दिनुभएको, किनभने त्यो महायानको धर्म भने उसले चाहिँ धेरै प्राणी हित गर्न सक्छ त्यो। अब हिनयान भनेको चाहिँ के भनेदेखि यो छोलोक थाहा छ तपाईँलाई? छोलोक भन्दाखेरि थाहा हुन्छ, बुद्धले छोलोक भनेको छ। छोलोक एउटा नर्कलोक, एउटा पेर्ताका खाना लाउन गाह्रो हुने, एउटा पशु तिर्याका भन्छ नि, पशुहरू भन्छ। यो जस्तै सानो किरा फटाउनेदेखि लिएर बाघ भालु माथि हात्तीहरू सबै तिनीहरू पशुमा पर्छ क्या। हो त्यो तिर्याकोमा पर्छ। त्यो भयो एउटा मनुष्य भयो हामी। अब एउटा असुर भनेको छ, हिन्दू पनि असुरको कुरा आउँछ नि, एउटा असुर भयो। असुरमाथि देवलोक छ। देवलोकमा पनि फेरि कतिवटा छ नि, तिनवटा देवलोकहरू छ। एउटा कामको देवलोक, एउटा चाहिँ रूपको देवलोक, एउटा चाहिँ रूपरहितको देवलोक, तिनवटा छ। हो त्यो तिनवटा छ नि। हो त्यो छ। अब देवलोक भन्दा एउटै त्यहाँबाट एउटा माने जान्छ, हो त्यसलाई नि छोलोक भन्छ। अनि कुन चाहिँले फेरि कसले कोहीले चाहिँ कुनैमा चाहिँ पाँच लोक पनि लेखेको हुन्छ। पाँच लोक लेख्दा के हुन्छ भनेदेखि असुरमा दुईटा छ, एउटा नागसँग नागको व्यवहार गर्ने, त्यो नाग तल नागको चाहिँ के हो, प्रेताको भयो होइन, के अरे तिर्याको भयो, पशु भयो, त्यसलाई लगायो। एउटा चाहिँ देवतासँग मिल्ने हुन्छ, देवतातिर मिल्ने देवतासँग जोडेपछि अनि त्यहाँबाट पाँच लोक भयो। हो त्यस्तो भन्छ, थाहा पाउनुभयो। अब त्यो पाँच लोक होस् कि छ लोक होस्, जहाँ जन्म लिए पनि दुःखै दुःख छ। त्यो दुःखबाट मुक्त भएर चाहिँ म चाहिँ अब एकदम शान्तिको ज्ञान प्राप्त गर्छु, अरहतको ज्ञान प्राप्त गर्छु भनेर त्यसरी ध्यान गरेर रग रिस अभिषेक त्यागेपछि अन्तिममा के हुन्छ भने अरहतको ज्ञान प्राप्त हुन्छ। अरहतको ज्ञान प्राप्त भएपछि अनि त्यहाँबाट चाहिँ अब त्यो उहाँको शरीर हुन्छ नि, शरीर रहनु झ्याल उसले अरूलाई सहयोग गर्नु सक्छ। जब उहाँको शरीर त्याग्छ नि, त्यागेपछि अब उहाँ मन मात्रै हुन्छ। मन त्यो ज्ञान चाहिँ के भने करोडौँ वर्षसम्म, करोडौँ वर्ष होइन कल्पैसम्म पनि ध्यानमा बस्छ क्या, एकदम सुखसँगले, एकदम सुखसँगले ध्यानमा बस्छ। उसले कोही सोध्दैन आफ्नो बाबु कहाँ पुग्यो, आमा कहाँ पुग्यो, दाजुभाइ कहाँ पुग्यो, मिस्टर इष्टमित्र कहाँ पुग्यो, यो देशको मान्छेहरू के गर्छ, प्राण के, केही सोध्दैन, खालि आफै मात्रै ध्यानमा बसेको हुन्छ। त्यो पनि करोडौँ लाखौँ कल्पसम्म पनि बस्न सक्छ। हो त्यो बस्दाखेरि चाहिँ बुद्धले के भने यस्तो खालको विचार आफै मात्रै सुकाएर बस्ने विचार चाहिँ हीन हो भनेर चाहिँ हिनयाना भनेर त्यहाँबाट शब्द आएको, थाहा पाउनु भयो है। हो त्यसलाई हिनयाना भन्छ। अब महायाना के हो भने महायाना चाहिँ जब मलाई सुख चाहिन्थ्यो, बाजे तपाईँले सुख चाहिन्छ नि त, सुख होइन, सुख चाहिन्छ नि, सुख नचाहिँदा हुँदैन। मलाई दुःख चाहिँदैन थियो, मलाई दुःख नचाहिँदैन, तपाईँले पनि दुःख चाहिँदैन नि, दुःख बिमार नहोस् भन्छ नि होइन। हो, त्यसै सबै प्राणी जति सबै छोलोको प्राणी सबै दुःख चाहिने बराबर, दुःख नचाहिने बराबर, सुख चाहिने बराबर हुँदाखेरि त्यो किन आफै मात्रै यसरी हिँडाइना जस्तो गरेर एक्लै ध्यान गरेर बस्ने? सबै प्राणी चाहिँ बुद्धको ठाउँमा पुऱ्याउनु पर्छ भने त्यस्तो खालको सोच विचार जो छ त्यसलाई महायान भन्छ। अब बुझ्नुभयो? हो, त्यस्तो सोच राख्नुपर्छ भने कि अहिले भर्खर त्यो अहिले त्यही कुरा गरेको छ। अनि त्यसमा त्यो महायानमा तपाईँले अब सजिलोसँगले प्रार्थना बोधिचित्त भने चाहिँ अनि मनले प्रार्थना गर्ने मात्रै हो। सबै प्राणी चाहिँ म बुद्धको ठाउँ पुऱ्याउँछु, त्यसको लागि म बुद्ध ज्ञान प्राप्त होस् भनेर दिनरात जाँदाखेरि बस्दाखेरि जहाँ गए पनि तपाईँ काम गर्दाखेरि त्यो सोचे हुन्छ क्या।
सम्यक दृष्टि।
सम्यक दृष्टि त्यस्तै भन्दै हुन्छ। सम्यक दृष्टि भन्दा अलिकति फरक छ, तर त्यो भन्दैन केही फरक पर्छ, त्यो पनि दृष्टिमै पर्छ, दृष्टिमै पर्छ। त्यो खास त्यो चाहिँ चरित्र हो, खासरी चरित्र भन्छ नि, हो त्यो चरित्रमा पर्छ, तर पनि सम्यक दृष्टिमै त्यो सीमित हुन्छ हुनु चाहिँ हो त्यो। अनि त्यसपछि अब त्यो अब सबै प्राणीको के अरे सबै प्राणी बुद्धको ठाउँमा पुऱ्याउँछु भनेर हामीले प्रार्थना गऱ्यौँ। अब कसरी पुर्याउने भन्दाखेरि छो पारामितको माध्यमबाट चाहिँ अनि बुद्धको ठाउँमा लानुपर्छ। आफै पनि छो पारामितमा प्रवेश गर्ने, अरू पनि त्यो प्रवेश लाउने। छो पारामित सबभन्दा अगाडि दान पारामित भन्छ क्या, दान गर्ने सबैलाई, जो छ माथि देवताहरूलाई बुद्धहरूलाई दान गर्ने, अनि प्राणी जो छ त्यसलाई दान गर्ने। अनि दानको अन्तिम चाहिँ के हो भने लोभ तोड्ने हो। लोभ छ नि हाम्रो मनमा, त्यो लोभलाई त्याग्ने हो क्या। लोभ त्याग्यो भने सबै दानै दान हो, अनि दान पारामित हुन्छ त्यो, दानै दान। जति मान्छेले लोभ छ त्यो मान्छे दान गर्नैपर्छ। कुनै मान्छे दान गर्न आउँदैन भन्छ कि, त्यो त शान्ति देवाले सिकाएको छ कि तिमी कुनैमा धेरै लोभी भएर दान गर्न आउँदैन अरे के गर्नुपर्छ भने एउटा सामान यसरी हातमा लिएर, बायाँ हातमा लिएर बायाँमा हातमा यसो लाग्छ, यसो गरेर भन्छ, यसो गरे, यसो गर्ने पहिले सिक्नुको लागि गर्दा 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 अनि पछि सानो चिज भएन अरूले दिनु अरे, एउटा दियो दुईवटा दियो, त्यहाँबाट गर्दा गर्दा उसले सबै त्यहाँबाट त्याग्दै त्याग्दै जान्छ नि। जति दियो त्यो त हामीबाट छुटेको गयो नि त। जति सामान हामीले अरूले दियो हामीबाट लोभ त त्याग्यो नि त्यो, हो त्यो लोभ त्याग्दै त्याग्दै जान्छ नि। अन्तिममा लोभ त्याग्नु पर्ने हो। लोभ त्यागेछ भने दान पारमित त्यही हुन्छ। अब दान पारमित भन्दा नि फेरि ठुलो के हो भनेदेखि चाहिँ अनि शील पारमित। शील भने काटमार नगर्ने, व्यभिचार नगर्ने, मान्छेले नराम्रो नबोल्ने होइन, हो नचोर्ने नलुट्ने, त्यसलाई शील भन्छ क्या। त्यो पालना गर्नुपर्छ, त्यसको धर्म ठुलो हुन्छ त्यो। त्यसलाई पनि केही अब दानको लागि त खर्च जान्छ, शीलको लागि केही खर्च जाँदैन, आफ्नो मनले गर्ने कुरा हो सबै। थाहा पाउनुभयो हो। अब त्यो माथि शीलभन्दा पनि पुण्य ठुलो के हुन्छ भने छ्यान। छ्यान भनेको सहनु सक्ने, मान्छेले गाली गर्ला, दुःख देला, लुटपाट गर्ला होइन, तर मनले सहने, त्यसलाई सहाएर एकदम सहाएर बस्ने। यो मेरो कर्मको फल रहेछ, यसलाई मैले किन दुःख दिने, बिचरा यसले पनि थाहा नभइकन यस्तो गरे होला, यसलाई बिचरा म अझै राम्रो गर्छु भन्ने सोच्नुपर्छ। त्यो हो, त्यसले छ्यान गर्ने, छ्यानको धर्म चाहिँ त्योभन्दा ठुलो हुन्छ भने। अब त्यो माथि के त्योभन्दा ठुलो के हो भनेदेखि बिरुवा। बिरुवा भनेको कोसिस। अब मैले आज दान गर्यो, अब यो त पुग्यो, आज शील पालन गरेर अब भयो भोलि नगरे पनि हुन्छ, त्यो होइन कि निरन्तर जाने, निरन्तर जाने, निरन्तर जबसम्म बुद्धको ज्ञान प्राप्त गर्दैन त्यतिसम्म म यसरी यसलाई चाहिँ म निरन्तर जान्छु भनेर त्यस्तो कोसिस गर्ने, त्यसलाई चाहिँ भन्छ बिरुवा भन्छ। धर्मले कोसिस गर्ने है, हो त्यसलाई बिरुवा। त्योभन्दा ठुलो। अनि त्यो माथि फेरि ठुलो समाधि भन्छ। समाधि भनेको चाहिँ अब ध्यान, मन एकता राखेर, एकता मन राखेर यताउता अब रग रिस अविद्या कुराहरू सबै त्यागेर मन एक ठाउँमा राख्ने, त्यसलाई चाहिँ समाधि भन्छ। अहिले विपासना भन्छ, के के धेरै गर्छ नि मान्छेहरूले होइन, हो त्यसलाई भन्छ कि। अनि त्यसमा चाहिँ अनि के हुन्छ भने मन एकता गरे पनि त्यो मन एकता राख्नु कारण के भनेदेखि भविष्यको कुरा सोचेर फाइदा हुँदैन। भविष्य त गइसकेको छ, त्यो त फेरि आउने कुरो होइन। जस्तो हाम्रो जुनी छ नि, अब हामी अब पाएर तपाईँ जस्तो कति वर्ष अहिले, कति उमेर कति भयो हजुर? 70 भयो। अब 70 वर्ष त गइसक्यो, त्यो फेरि आउँछ आउँदैन नि, त्यो सोचेर फाइदा पनि भएन। भविष्यमा त उम्रेकै छैन अहिले, भविष्य छ नि त्यो त अहिले उम्रेकै छैन, त्यो सोचेर फाइदा भएन।
त्यसले अहिलेको मन जे छ त्यो चाहिँ एकतामा राख्नु भन्छ, एकतामा। अनि रक रिस अविद्यातिर नगइकन एकतामा राख्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अनि त्यो धर्म बन्नु सक्छ, त्यसले छिटै ज्ञान पनि प्राप्त गर्न सक्छ। त्यसले के हुन्छ भने रक रिस अविद्यालाई यसरी थिचेर राख्छ क्या त्यसले। जब हामी एउटा राम्रो मनले एकतामा यसरी राख्न सक्यौँ, अरू अरू त्यो नराम्रो कल्पनाहरूलाई चाहिँ उठ्नु दिएन भने त्यहाँबाट चाहिँ त्यो चाहिँ त्यो दबेर जान्छ क्या अब बिस्तारै बिस्तारै। अनि त्योभन्दा ठुलो के हो? प्रज्ञा, प्रज्ञा पारमित। प्रज्ञा पारमितले चाहिँ के भन्छ, अब सुनन मनन भावना गर्ने छ। पहिले सुन्नुपर्ने, त्यहाँबाट चाहिँ मनन गर्नुपर्ने, भावना गर्ने छ। अब अन्तिममा भावना गर्दाखेरि के हुन्छ भने त्यति भावना चाहिँ धेरै चाहिँ अब महायानमा चाहिँ शून्यता भन्छ क्या। शून्यता भनेर थाहा छ हजुर? सुनेको छ? एम्प्टिनेस। एम्प्टिनेस भने केही नभएकोले एम्प्टिनेस भन्नु। यो खाली छ भने यसलाई एम्प्टिनेस भन्नु, यो त एम्प्टी मात्रै हो। शून्यता भनेको चाहिँ छ, तर पनि त्यसलाई हेर्दाखेरि नपाएको। अब तपाईँले एउटा भन्छ, बाजे तपाईँको नाम के हो?
हजुर, गङ्गा, गङ्गा।
हजुर गङ्गा हो। ल गङ्गा कहाँ छ भने देखा त, तपाईँको टाउकोमा छ कि निन्द्रामा छ कि आँखामा छ, कहाँ देखाउनु सक्दैन, कहीँ पनि छैन। त्यो के हो? शून्यता भयो। त्यही म भनेको छ नि, म पनि बुद्धले छैन अरे, आत्मा भनेछ, आत्मा भनेको छैन भने बुद्धले आत्मा हो, शून्यता हो भनेको। तपाईँ आत्मा खोज्दा तपाईँको शरीर कहीँ पनि पाउँदैन, मन त चाहिँ देख्नु सक्दैन, मनले रूप रङ हुँदैन होइन, देख्नु लागि रूप रङ हुनु पर्यो, सेप हुनु पर्यो, त्यो हुँदैन, मन देख्नु सक्दैन, कहीँ पनि पाउँदैन। त्यो सबै शून्यता हो। त्यसलाई शून्यता बारेमा यसो ध्यान गर्दा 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 हाम्रो रक रिस अविद्या सबै त्यागेर जान्छ। त्यो रक भने पनि शून्यतै हो क्या, अनि लोभ पनि शून्यतै हो, सबै शून्य। त्यो शून्यको बारेमा सम्झ्यो भने त्यो सबै हुँदैन, सबै जिरो हो त्यो, होइन? हो त्यसो भए त्यहाँबाट चाहिँ के हुन्छ भने त्यो शून्यताको बारेमा सम्झिँदै जाँदाखेरि अनि त्यहाँबाट चाहिँ हाम्रो पुण्य सञ्चय हुन्छ, पाप कति हुन्छ, अनि बुद्ध ज्ञान प्राप्त हुन्छ। त्यसलाई महायान भन्छ। भयो? ल ल ल, तपाईँले सोध्नु भएको खुसी लाग्यो।
राम्रोसँग बुझियो। अनि एउटा अर्को पनि सोधौँ,
ल ठिक छ, ठिक।
यो विपश्यना र यो बुद्धको जुन एउटा इन्लाइटमेन्ट छ नि, त्यो कतै जोडिएको छ कि अथवा कसरी यसलाई हामीले बुझ्ने, बुद्धबाटै त्यो निश्रित भएको हो कि?
अब तपाईँले यसमा दुईटा बुझ्नुपर्छ, यो बुद्धकै अनुसारको विपश्यना हो कि अरूबाट कनेक्सन भएको दुईटा हेर्नुपर्छ। बुद्धकै हो भने त्यसले बुद्धसँगको बुद्ध ज्ञान प्राप्त गर्न सक्छ, बुद्धको होइन अरूबाट हो भने त्यसले गर्नु सक्दैन। एकछिनको लागि मनलाई ठेगान राख्ने मात्रै हो, त्यसले देवलोकको देवतासम्म पुग्न सक्छ। त्योसँग धर्म जोडेको छ भने, आयुषको धर्म जोडेको छ भने देवलोकको देवतामा पुग्न सक्छ, तर बुद्ध ज्ञान प्राप्त हुँदैन। बुझ्नुभयो? हो त्यो विपश्यना बुद्धिज्म जसरी नै गर्नुपर्छ, तर त्यो बुद्धको बाटो छ त्यही अनुसार जानुपर्छ। बोधिचितको मन उत्पन्न गरेर विपश्यना गरे भने त्यसले फाइदा ठुलो हुन्छ। बोधिचितको मनै नभएन त्यसै अब विपश्यना गरे भने त्यसले फाइदा हुँदैन। त्यसले खालि कुनै चाहिँ फेरि के भन्नुहुन्छ भने विपश्यना गर्छु मनमा केही नसोचेर बस्यो भने त्यो त अविद्य भन्छ। अविद्य, अविद्य भने मनमा केही नसोच्ने, धर्म पनि नसोच्ने, पाप पनि नसोच्ने, यस्तो गरेर बसिरहन्छ। अनि त्यो धेरै सोचेर जाँदाखेरि हाम्रो जुन विज्ञान हुन्छ नि, विज्ञानमा एउटा चाहिँ अलाय विज्ञान भन्ने हुन्छ, मन त्यसमा जान्छ। त्यसमा गयो भने एकदम डिपली तपाईँ मान्छेले कुरा गरेको एकदम गरेको त्यो पनि सुन्दैन, त्यो पनि त्यसमा एकदम डिप जान्छ, त्यसले चाहिँ फेरि तलै जान्छ, एकछिनको लागि माथि पुग्छ फेरि तलै आउँछ। हो त्यति मात्रै हो। थाहा पाउनु भयो? ल हो त्यो धेरै त धन्यवाद।